नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। CHL अर्थात् च्याङ्दी हाइड्रो पावर कम्पनी लिमिटेड, विशेष गरेर यसले बोनसहरू बढी वितरण गर्ने भन्दा पनि बोनस चाहिँ यसले दिएको छ हैन। 5% को दरले विगत केही वर्षदेखि दिँदै आइराखेको कम्पनी हो र राइट सेयर पनि दुईचोटि दिइसकेको जस्तो लाग्छ हैन। रिसेन्टली पनि 100% राइट सेयर दिएको जस्तो लाग्छ। त्यसको चाहिँ यो मूल्य समायोजन भएर त्यसको लिस्टिङ भए पछाडि राइट सेयरको अलिकति डाउनमा गएको चाहिँ हो हैन। अनि मैले तपाईहरुलाई प्राय यो एज अ ट्युटोरियलको हिसाबले पनि कुरा गरिराखेकै हुन्छु। हाम्रो यो एउटा जुन फ्ल्याट बनाइराखेको छ, यहाँनिर फ्ल्याट बनाइराख्दाखेरि आरएसआईमा एउटा कन्भर्जेन्स देखियो भने चाहिँ त्यसलाई चाहिँ हामीले एकदमै क्लोजली वाच गर्नुपर्छ भन्ने कुरा मैले तपाईहरुलाई भन्दै आइराखेको छु। तपाईहरुले पनि आफूले पनि हेर्न सक्नुहुन्छ यो कुराहरू हैन। यहाँनिर राम्रो बाई अपर्च्युनिटी दिएको हो र यहाँनिरबाट एउटा करेक्सन आयो र यसबाट फेरि बढ्ने प्रयास। र यहाँनिरको तपाईले हेर्नुभयो भने त्यही आरएसआईको जस्तो तपाईको यहाँबाट यहाँसम्मको क्लोजिङलाई हामीले लिएर हेऱ्यौँ भने तपाईको यतापट्टिको चाहिँ फेरि हाम्रो के देखिन्छ आरएसआईमा चाहिँ यो एरियाबाट यो एरियामा चाहिँ थोरै डाइभर्जेन्स देखिन्छ हैन। अब यो कुराहरूलाई चाहिँ हामीले अलिकति हेर्नुपर्छ। यहाँनिर सेलिङ सिनारियो अलिकति भ्यालिड भएको छ र रिसेलको अपर्च्युनिटी दिएको एरिया चाहिँ हो यो हैन। र अब घटेको छ यसको अहिले नै चाहिँ यही एरियामा हो अलिकति रोकिन सक्ने एरिया भनेर लाग्छ मलाई चाहिँ। यो एरियाभन्दा तल गयो भने चाहिँ अझै करेक्सन लम्बिने चान्सेस छ, नत्र यहाँबाट यो एरियाबाट चाहिँ यो चाहिँ अब तपाईको बाउन्स ब्याक हुनुपर्छ भन्ने चाहिँ हो हैन। अब टेक्निकल इन्डिकेटरहरूले के देखाएको छ त्यो पनि हामी हेर्नेछौँ। अब यो कम्पनीको मूल्य के अरे कम्पनीको ओभरअल सेयरको कुरा गर्ने हो भने चाहिँ 77,39,550 किता चाहिँ ट्रेडेबल देखिन्छ। पछिल्लो एक वर्षको हाई 599 रुपियाँ प्लस र लोमा 223 रुपियाँ 40 पैसा देखिन्छ। अहिले हामी लोको बाट अलिकति उठेको देखिन्छ हैन। यो एरियाको लो हो 277 रुपियाँ 90 पैसा, 227 रुपियाँ 90 पैसा देखाएको छ यसले चाहिँ पछिल्लो एक वर्षको हाई यहाँनिर 223 देखिएको छ। अब कन्फिडेन्स चाहिँ एकदमै लो देखिन्छ हैन, विक देखिन्छ। इपिएस 6 छ। अब बोनस दिएको कम्पनी हो, मैले तपाईहरुलाई भनिहालेँ हैन। यो त्यस पछाडि यसको नेटवर्थ अहिले 85.59 छ। सम्भवतः यो अहिले 100% राइट सेयर पछाडिको चाहिँ एडजस्ट हो कि। अब इन्डिकेटरहरू त लो अलिकति उनै देखिन्छ हैन। तपाईको इन्डिकेटरहरू बियरिस देखिन्छ। अनि यसको 100% चाहिँ पेड अप क्यापिटल बढ्नु भनेको राइट सेयर चाहिँ यसले 100% दिएको हो, मैले तपाईहरुलाई भनिहालेँ। इन्कम फ्रम इलेक्ट्रिसिटी 32% भन्दा बढी बढेको छ, यो सबैभन्दा राम्रो प्लस पोइन्ट हो हैन। मेन मैले बिहान पनि एउटा भिडियोमा भनेको थिएँ, हाइड्रो पावरहरूले यसैबाट हो कमाउने। यसले चाहिँ दुईवटा लिस्टिङ छ, तर धेरै अगाडिदेखि चाहिँ यसले बोनस दिएको जस्तो लाग्छ, तर यहाँ लिस्टिङ चाहिँ दुईवटा मात्रै देखिएको छ हैन। 5% 5%को 76 77 75 76 त्यस पछाडि पनि दिएको हुनुपर्ने हो कि जस्तो लाग्छ। म झुकिएको हुनसक्छ, यहाँ रेकर्डमा देखिएन भनेपछि अलि बिचमा नदिएको हो कि जस्तो पनि लाग्यो। अनि त्यस पछाडि यसको चाहिँ अब मेन मैले अघि भने इन्कम फ्रम इलेक्ट्रिसिटी चाहिँ यसको राम्रो देखिएको छ। अब यसले बिस्तारै पिकअप लिनुपर्छ भन्ने हो प्रोफिटमा हैन। Let's see हेरौँ कस्तो रहन्छ। त्यस पछाडि हामीले की मेट्रिकलाई हेऱ्यौँ। त्यस पछाडि की रेसियोजमा 85.59 देखिन्छ नेटवर्थ। बिचमा बिग्रिएको जस्तो लाग्यो यसको पर्फर्मेन्स हैन। 76 77तिर चाहिँ 75 76तिर बोनस दिइसके पछाडि चाहिँ थोरै बिग्रिएको जस्तो देखिन्छ। अब हाइएस्ट होल्डरको चाहिँ तपाईँको यो हामी अहिले 280तिर छौँ। हुन त उनीहरूले राइट खाएको होला, राइटको यहाँ चाहिँ एडजस्ट देखिएको छैन जस्तो लाग्छ मलाई यो मूल्यमा। अब अलिकति हाई नै देखिने भयो हैन, भर्खरै राइटको समायोजन भएको हो, त्यसले गर्दाखेरि अब 100% राइट खाएकोहरूलाई त यो मूल्य अलिकति प्रोफिटेबल मूल्य हो भन्ने लाग्छ हैन। त्यो चाहिँ अहिले ठ्याक्कै यकिन गर्न सकिएन। टेक्निकल्ली इन्डिकेटरहरूलाई हामीले हेर्ने हो भने पछिल्लो समयमा भोल्युम अब राइट आइसके पछाडि अलिकति बेच्ने सेलिङ गर्ने अब मान्छेहरू अलिकति बढी हुन्छ, सर्ट सेल गर्नेहरू नै बढी हुन्छ। अब यसको डिस्ट्रिब्युसन चाहिँ बढी देखिएको छ। अब यो आरएसआईलाई मैले अघि नै भनिहालेँ तपाईँहरूलाई यहाँनिर देखिएको कन्भर्जेन्स हैन। अनि त्यस पछाडिको चाहिँ यो हाम्रो एमएसिडीले पनि डिम बनाउन सुरु गर्नुपर्छ, नत्र भने अलिकति गाह्रो हुन्छ। जस्तै अलिकति डिम बनायो भने के चान्सेस हुनसक्छ। अहिले चाहिँ हामीले जुन हिसाबले यो हिस्टोग्रामको बार नेगेटिभ एरियामा बनेको छ, यसले अलिकति करेक्सन थोरै लम्बिन सक्ने सम्भावना हुनसक्छ हैन। त्यहीँबाट फर्किनै नमिल्ने भन्ने चाहिँ होइन। अनि बुलिन्जर ब्यान्ड्सको मिडल ब्यान्ड पनि ब्रेक गरेको छ, लोवर ब्यान्डसम्म आउँछ भने 270 को रेन्जसम्म आउन सक्ने देखिन्छ। अनि मुभिङ एभरेजको आधारमा हेर्ने भने पनि 270तिर टेका लाउने देखिन्छ। सुपर ट्रेन्डले अहिलेसम्म बाई भ्यालिड गरेको छ, 278 भन्दा तल आयो भने सेल भ्यालिड गर्छ र मुभिङ एभरेज भयो। ल ओभरअलमा चाहिँ यसको अब अहिले चाहिँ वेट नै भन्छु। अनि तपाईँहरू जोसँग छ होल्ड गरिराख्नु भएको छ, यहाँ माथि बेच्नु भएन भने अब यो एउटा ब्रेक डाउन भयो भने मात्रै बेच्ने हो कि भन्ने लाग्छ। 275को ब्रेक भयो भने 5 रुपियाँ मात्रै छ, नत्र यहाँबाट केही पोजिटिभ मुभ आयो भने सहज हुनसक्छ। अहिले सेलिङको साइडबाट पनि नहेरौँ नै भन्छु म। बाईको लागि त वेट एन्ड वाचकै कुरा भइहाल्यो, बाईको लागि त वेट गर्नु पर्यो र यसले चाहिँ करिब करिब 285 भन्दा माथितिरको यात्रा तय गर्यो आवरली क्यान्डलमा अथवा डेली क्यान्डलमा एउटा चाहिँ माथि क्लोजिङ गरेको हेरौँ हैन, 285 भन्दा माथि डेली क्यान्डलमा, नत्र भने अहिले हामीले बाईको साइडबाट पनि अलिकति वेट एन्ड वाचकै कुरा छ भन्ने लाग्छ हैन। सो ओभरअलमा हामीले कुरा गर्ने हो, वान क्यान्डल हेर्ने हो भने त यही क्यान्डलको लेभल ब्रेक गर्नु पर्यो, 290 अथवा 95को लेभल ब्रेक गर्नुपर्ने देखिन्छ, अलिकति बढी इन्स्योर हुने हो। अनि सानो टाइम फ्रेममा चाहिँ अब हामीले भनिराखेको जस्तो तलतिर आएर हामीले हेऱ्यौँ भने क्लोजिङमै हेऱ्यौँ भने पनि एउटा गयो आयो हैन, फेरि गयो अनि फेरि आयो। अब यो लो बनायो नि त हैन, यो अब योभन्दा यो लो बनायो, त्यस पछाडि फेरि गयो आयो, फेरि लोवर हाई बनायो। अनि यहाँनिरको जुन छ कम्बिनेसन यो ब्रेक पछाडि किन्नको लागि चाहिँ बेटर हुन्छ र कन्फर्म हुन्छ। यो चाहिँ अलिकति केही मुभ लिन्छ भन्ने कुरा चाहिँ कन्फर्म हुन्छ यहाँनिर। तर के हुन्छ भने यहीँ तल किन्न सकिन्न, 250मै किन्न पाएको भए हुन्थ्यो, यहाँ त 262 63 अलिकति हाई रेन्जमा गयो भन्ने लाग्छ। कन्फर्म लिनलाई चाहिँ अब अलिकति टाइम लाग्छ। यो चाहिँ हाम्रो आवरली क्यान्डल हो फेरि है, नझुकिनु होला। डेलीमा हेऱ्यौँ भने चाहिँ फेरि अलिकति फरक सिनारियो छ हैन। यो क्यान्डलले मुभ गरेपछि अर्को नेक्स्ट क्यान्डलमा हामीले हाम फाल्ने हो। यहाँनिर भनेको 270तिर हो, 270तिर हामी इन्ट्री गर्दाखेरि हाम्रो चाहिँ यही क्यान्डलको लो चाहिँ स्टप लस हुन्छ। यही क्यान्डलको लो भनेको 255 56को कुरा आउँछ हैन। अब यहाँनिरको अवस्था पनि यही हो, यस्तै खालको सेटअप बन्यो भने मात्रै हामीलाई इन्ट्री गर्न सहज हुन्छ र हामी अलिकति एउटा सेफ साइडमा बसेर अलिकति स्योर सर्ट ट्रेड गर्न सक्ने अवस्था हुनसक्छ भन्ने लाग्छ। अब हेरौँ नत्र अब यो लाइनसम्म आयो भने चाहिँ किन्नको लागि उपयुक्त हुनसक्छ भनेको अहिले 260 65तिर आइसके पछाडि एउटा राम्रो खालको क्यान्डल बन्यो भने पनि हामी बाईको लागि हेर्न सक्ने अवस्था चाहिँ हुनसक्छ भन्ने लाग्छ। ओभरअल सिएचएलको बारेमा तपाईँहरूको रिक्वेस्टमा मैले यो भिडियो अपडेट गरेको छु। Thank you for watching.